खाडी चौर आएको छु। खाडी चौरमा चाहिँ अब 1.5 घन्टा रोक्छ अरे, 1.5 घन्टा।
के अरे प्याज कटर।
हाम्रो चाहिँ माछा आयो है त। ल हामीले लिन आउनुभयो। हाई, यहाँ हाइकिङ हुँदैछ है, हाइकिङ
स्टिक चाहियो।
हाइकिङ सबैको। हामी चाहिँ अब फाइनली दिदीको घर आयो। गाइस, हाम्रो चाहिँ यही है ठुलो कपाली।
यो नभएको नि यार 3 किलो छ यार, 3.5 किलो।
गाइस, हामी चाहिँ यहाँ दिदीको घरबाट भ्यू देखिरहेछ। केटाकेटीहरू पनि खेल्नु भएको। Hello my YouTube family, welcome back to my channel. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो जो जो नयाँ सब्सक्राइबर हुनुहुन्छ, मलाई चिन्नु भएको छैन भने चाहिँ it's me Bidya Tamang Thapa. So subscribe गरिदिनु होला है त। सो आज चाहिँ म यसरी रेडी सेडी भएर चाहिँ कहाँ जान आँटेको छु भने चाहिँ तपाईँले थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, त्यो पनि म भन्छु। सो आज चाहिँ म नानी अनि त भाउजूहरू चाहिँ उता कहाँ दिदीको घर सिन्धुपाल्चोक जाँदैछौँ। म चाहिँ अचानक जान आँटेको, किनकि मलाई चाहिँ थाहा थिएन। दिदीले चाहिँ फोन गरेर आइज, छुट्टी छ, अहिले मेरो छुट्टी छ नि त स्कुल सकेर, अनि त्यसपछि आइज, किन यतिकै बसेस् भन्नुभएको थियो। अनि त्यही भएर चाहिँ अनि म अनि भाउजूहरू चाहिँ जाने रहेछ। अनि त्यही भएर किन अब यहाँ बस्नु, नानीले पनि घुम्न जाउँ जाउँ भनिरहेको छ। सो यहाँ सहरको चाइचुइचुइचुबाट चाहिँ अब हामी चाहिँ उता गाउँतिर जाउँ न त सिन्धुपाल्चोक भनेर आइगइदिनुहोस्। अनि मेरो छोरी पनि रेडी भइसक्यो, अनि म पनि रेडी भइसक्यो, जाउँ न त भनेर म नि यहाँ हतार हतार रेडी भएर यहाँ प्याकिङ गरेको। अनि त्यही हो। अनि अब चाहिँ अब हामी चाहिँ अनि रेडी सेडी भइसक्यौँ। अब 10 बजे छ अहिले। अब हामी चाहिँ एकछिनमा भाउजू आउनुहुन्छ, अनि कान्छी भाउजू अनु आउनुहुन्छ, अनि कुर्छ, अनि त्यसपछि हामी चाहिँ जान्छौँ। हामी चाहिँ सुरुमा भक्तपुरको जडीबुटीमा गएर चाहिँ टिकट काट्छौँ है। त्यहाँ चाहिँ हामी चरीकोटको गाडीको टिकट काट्छौँ। अनि त्यतिखेर हामी चाहिँ सबैजना भेटेपछि तपाईँलाई भेट्छौँ है त। अनि सो हाम्रो भ्याकेसन चाहिँ यसरी नै इन्जोय हुनेछ है त गाइस। अब चाहिँ मेरो सबै गाउँको भ्लग आउनेछ होइन त गाइजहरू, होइ सानो। अब हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। स्टे ट्युन। अहिले चाहिँ बाई गाइस। हाम्रो चाहिँ सिन्धुपाल्चोकको यात्रा। हामी चाहिँ हिँड्दैछौँ अब रोडमा, गाडी चढ्छौँ लाग्छ, यस्तो हिँड्दैछौँ गाइस। हामी चाहिँ यहाँ भक्तपुर जडिबो आयौँ। अब ऊ पर चाहिँ अनु र सानले टिकट काट्न जाँदैछ। हामी चाहिँ यहाँ कुर्दैछौँ। यहाँ चाहिँ गाइस हामीहरू चाहिँ गाडी चढेको, अब चाहिँ लागेको।
मैला छ भने हाम्रो गाडी
अब हामी चाहिँ लागेको दिदीको घरतिर होइन त है। बिहान चाहिँ कस्तो पानी पर्ने जस्तो परेको थियो, अहिले चाहिँ घामले नै टिलिक्क लागेको छ घाम चाहिँ। पानी परेर हामी चाहिँ दोलाघाटको काँक्रा खाँदैछौँ। पर पिएचले के खाँदै? माछा खाँदै। मिठो छ? छैन होला। मिठो छ? हामी कहाँ जाँदै रे? हामी कहाँ जाँदै?
ऊ मात्रै छ त। ए यहाँ
गाइस, हामी चाहिँ खाडी चौर आएको छु। खाडी चौरमा चाहिँ अब 1.5 घन्टा रोक्छ अरे, 1.5 घन्टा
के अरे प्याज कटल
प्याज कटरले। अब हामी चाहिँ यहाँ निस्केको एकछिन फ्रेस हुनुलाई कहाँ जाने?
खाडी चौर।
1900 है, यो 1900, यो फेरि 1700।
ल
खाडी चौरको ब्ल्याङ्केटहरू हेर्नुहोस्।
यस्तो चाहिँ कति हो?
दाजु कति कति हो र यो?
सेट चाहिँ के हो?
सिरप सिरप सिरानी सिरानी खोइ अनि तन्ना।
ननानी हामी त ननानी, हामी त यहाँ घुम्नु मात्रै आएको।
होइन भनेको म बसिदिएँ। सरी फर that. ए यहाँको कस्तो कन्सेप्ट छैन, ब्ल्याङ्केट अनि त्यस पछाडि थर्मसको भाँडाहरूको सामान, अनि फेरि ब्ल्याङ्केट, अनि फेरि थर्मसको भाँडाहरूको सामान क्या।
लुगाहरू हेर्नुहोस्, खाडी चौर मलाई किनिदिने हो।
के लगाउने लौ दिदी, के लगाउने लु होइन, के लगाउने दिदी? त्यो ऊ त्यो जामा लाउँछ भने मलाई
पानीपुरी चटपटी हेर्नुहोस्। उयो कता गयो?
खोइ न्यान्सी ऊ त्यो ओइ ब्याग हेर्न
म त्यही उयो रहेछ त पानीपुरी, यहाँ पानीपुरी उयो रहेछ त, उ यहाँ हो।
ओके।
जाउँ म त पल्लोपट्टि। अब हामी चाहिँ यहाँ चटपटी लिएर जाने होइन।
हामी पानीपुरी खाने अनि अरू चाहिँ के खानु?
गाइस, म चाहिँ यहाँ फर्स्ट टाइम म यहाँ
ओ यहाँ गर्दैछ समोसाहरू, कस्मेटिक्स,
खाडी चौरमा ओर्लेको है।
अल यहाँको पसलको सामानहरू चाहिँ सबै चाइनाबाट आउँछ अरे होइन।
यो सबै चाइनाको है। खाडी चौरमा चाहिँ चाइनाको बोर्डरतिर त पर्छ नि,
It's like यताबाट यो पुलबाट चाहिँ यता र यता छ अरे क्या चाइना।
चाइनाको बोर्डर यता जाने हो नि त।
यहाँ
वाह, सबै यहाँ रहेछ त।
खै ऊ त हेर्नु
ल हामी चाहिँ यहाँ किराना पसल मोमो के छ जेरो सेट रहेछ।
मेरो मोमो।
गाइस, हामी चाहिँ यहाँ माथिको खाजा खाने भनेर सयको चाहिँ माछा अर्डर गरेको छौँ। रहेछ अरे। भ्यू हेर्नुहोस् त, यी खाडी चौरको भ्यू। तर भाउजूहरूलाई पनि बोलाएको हुने रहेछ है। तर फुचीहरू फेरि हिँडेको हिँडै गर्छ है। गाइस, म चाहिँ यस्तो हालत छु पुरै।
ए ल ल ल ल
अघि चाहिँ बसमा त्यस्तो खिच्दिनँ किनकि सबैजना बस सुतेको सुतेकै। अनि हामी चाहिँ
ए होइन, यहाँ बिलिया खाने रे हौ यहाँ एउटा। ल तिनजनाको त एउटा बाइकमा अन्त अरू मेरो माछाको टाउको खानु
गाइस, हाम्रो चाहिँ माछा आयो है त। अब हामी चाहिँ माछा खान आँटेको। अघि त नानीले पनि खायो नि।
आथा
शिव भर्खर तातो छ। बिउको साथमा हामी यहाँ माछा खाँदैछौँ है त गाइस हो। भाउजू चाहिँ गाडीमै हुनुहुन्छ, हामी चाहिँ यहाँ खाँदै भाउजू चटपटी खाँदै हुनुहुन्छ। यो चाहिँ सबै चाइनिज चक्लेट बिस्किट्सहरू यहाँ खाँदै हो हिरो।
उमारेर अल्मल्यो।
गाइज, हामी चाहिँ 12 किलो आयौँ। अनि यो गाडी चाहिँ यता तल जाने रहेछ। अनि अब हामी चाहिँ यहाँ हिँड्नु पऱ्यो। हाम्रो दिदीको घर चाहिँ 13 किलो अरे। अब हामी 13 किलो हिँड्छौँ।
मैले भनेको डायलग चाहिँ भन्नु न, बाह्र बाह्र गाउँ
उसले भनेको चाहिँ 12 गाउँ आइपुग्यो भने हामी यहाँ 12 गाउँ।
मुभीले छोडेको छैन मलाई। आयो
अब हामी चाहिँ यहाँ सबैजना आउँदैछ। ऊ पर ग्याङहरू पर आउँदैछ हामीलाई लिनु।
आयो के लिन आइसक्यो हामीलाई
ऊ पर आउँदैछ बच्चाहरूको ग्याङ।
सबैभन्दा ठुलो सब।
ऊ ल हामीले लिन आउनुभयो। हाई, खोइ हाई भनेको बुनु, हाई प्रज्वल हाई।
ओइ
मम्मी, एउटा चिप्स दिनु, प्रज्वलले दिन्छु एउटा।
घरमा बाबा घरमा। हाई सबु,
त्यो चाहिँ एक एकवटा चाहिँ कति किनेको? हजुर, एक एकवटा चाहिँ किन किनेको? झोला बोकौँ न यिनीहरूले।
हेर्नुहोस् भ्यू हुन्छ। अनि कहाँ सबुलाई बोकाउनु?
ल हाम्रो चाहिँ यहाँ आइकन झोला डिभाइड भएको छ। त्यहाँ बोकिदिइरहनु भएको छ, ऊ त्यहाँ बोकिदिइरहनु भएको छ, अर्को ऊ त्यहाँ बोकिदिइरहनु भएको छ।
प्रज्वल, प्रज्वल
के छ त
ल गाइस, हामीले चाहिँ बच्चाहरूले हाम्रो सर्टकट बाटो लाने रे। अब उनीहरूले भन्नु खोजेको चाहिँ हामी चाहिँ हिँड्नु सक्दैन अरे, लड्छ अरे, चिप्लो बाटो छ अरे। अब उता हिँड्दैछौँ। हेर्नु साङ्ग्यो माथि पुगिसक्यो सबैजना। ल हिँड हिँड हिँड, let's go let's go. सब म त्यो बक्सले निहाल्छु तँसँग। त्यसले ल ल भाउजू हाई। अब हामी चाहिँ यसरी हिँड्दैछौँ उकालो टाढा। बिहान त यस्तो घाम नलाग्ला जस्तो पानी परेको थियो होइन। यहाँ पानी परेको थियो कि थिएन है प्रज्वल?
कम्ता कुहिरो लागेको थियो,
कुहिरो लागेको थियो हाम्रो उता कस्तो परेको थियो?
पानी पनि परेको थियो धेरै ठुलो।
हाम्रो नि उता त कालो भएर हामी त यस्तो सोचेको थिएन होइन। यहाँ त पुरै
पानी पर्ने एकैछिनमा हिँड्नु हाल्नु
यता नि पुरै लाग्यो। गाइस, गाउँघरमा आएर चाहिँ यत्तिको बाटो चाहिँ हिँड्नुपर्छ है, यसरी भारी बोकेर। हामी चाहिँ यसरी हिँड्दैछौँ, डाँडा काँडा पुरै टाकेर। ऊ तल बाजे पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ हिँड्दैछौँ।
ल लानु
जङ्गल एडभेन्चर हुँदैछ।
यहाँ हाइकिङ हुँदैछ है, हाइकिङ
स्टिक चाहियो।
हाइकिङ सबैको। लु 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 हाइकिङ है हाइकिङ। हाई भाउजू, हाई गर्नु त दुईजना।
Welcome to Sindhupalchok.
ल त हाई।
भाइ भन्नु नसक्नु।
हामी चाहिँ यहाँ हाइकिङ जस्तो हिँडिरहेछ जङ्गलहरूतिर। सास त फुलिसक्यो। अब चाहिँ म डाइरेक्ट दिदीको घरमा गएर भेट्छु है त गाइसहरू। अहिले चाहिँ म थाकेँ।
उनीहरू माथि पुगिसक्यो
के भयो त अनि गाइस? तपाईँले अब कोइलीको आवाज सुन्नुभयो? सुन्नु त ध्यान दिएर देख्नुभयो। नेचरमा आउने फाइदा यस्तै राम्रो हो कि पुरै चराचुरुङ्गीको आवाज सुनिन्छ होइन। सहरमा पुरै उयो के अरे धुलो धरुवा खाइन्छ, यहाँ भनेको शान्ति, पुरै आनन्द, रिल्याक्स गर्नुलाई त्यो दिनलाई चाहिँ रमाइलो हुन्छ। चराचुरुङ्गीहरू आनन्द। त्यो चाहिँ हामी चाहिँ बारीको पाखा पाखा हिँड्दैछौँ। गाउँघरमा त्यसरी नै हिँड्नुपर्छ। यहाँ चाहिँ मकै रोपिरहनु भएको रहेछ। अहिले त गाउँ पुरै मामु तल हुनुहुँदो रहेछ। गाइस, हामी चाहिँ अब फाइनली दिदीको घर आयो। दिदीको बाख्रा खोर, उयो भैँसी, भैँसी त छैन, गोरु मात्रै रहेछ। ए रहेछ त कुखुराहरू। अब यो कुखुरा खाने पऱ्यो लोकल भाले। यहाँ
भएको म कसरी निकालेर बाँड्दैछ।
हाम्रो चाहिँ यहाँ कोसेली निकालेर यहाँ घरबेटी आमैले दिँदै हो।
सही हो सही हो।
हाम्रो कोसेली चाहिँ यस्तो हुन्छ है, पुरै हाम्रो तामाङको यहाँ छ कोक सबै।
तामाङको यस्तो राखेर यस्तो दिने होइन। यो निम्बु पनि के पो
केटाकेटीले अर्ग्यानिक किम्बु, अर्ग्यानिक त किम्बु।
होइन के भयो
अनि यो के पर्यो? ऐसेलु होइन?
खै 12 बजेको यही छ भन हामी त अनि
होला।
यही पहिला आउने अरे हिँडेको भने।
हाम्रो चाहिँ आउने बित्तिकै यहाँ खाजा तयारी गर्दै हुनुहुन्छ देउरानी जेठानी।
साइलीले होइन, साइली र मैले ए अन्त टावर त जिरो हुने रहेछ।
हामी पाहुनाहरू चाहिँ यहाँ खानुलाई बसिरहेको छौँ। को को चाहिँ थाहा छैन यो किम्पु, यो ऐसेलु।
ए हामीले चाहिँ सुरु गऱ्यौँ है।
सुरु गरौँ।
भरे भरे आउनु है भनेको थिएँ।
गाइस, हाम्रो चाहिँ लोकल भाले
चिउरो तरकारी खानु। यो खोलेर खानु न।
लो मामु।
अब यत्रो यसो
गाइस, हाम्रो चाहिँ यही है लोकल बाली यत्रो छ।
यो नभएको नि यार 3 किलो छ यार, 3.5 किलो खतरा छ।
अब हामी यहाँ मेजबान खानेहरू। ओ my God गाइस, हामी चाहिँ यहाँ दिदीको घरबाट भ्यू देखिरहेछ।
सुकेको
यी केटाकेटीहरू पनि खेल्नु भएको।
सेम गर्यो।
अनि भ्यू यहाँ मेरो भोलि पर्सि हेर्नु रमाइलो हुन्छ कि।
होइन, धन्यवाद।
ए ल अब हाम्रो यहाँ छ गर्दै यहाँ चाहिँ ओहो कस्तो राम्रो रहेछ यो त।
मसला यहाँ चाहिँ हेर्नु कस्तो छ फेरि।
होइन, यो कस्तो राम्रो रहेछ मसला सिलौटा के, सिलौटा त कस्तो राम्रो।
सिलौटा यो कुन जमानाको सिलौटा?
अनि यो चाहिँ आगो। अब हामी चाहिँ अर्ग्यानिक खाने, चुलो हामी अर्ग्यानिकमा पकाएर खान्छौँ।
चुलो होला।
चाहिँ पानी तातिँदैछ चियाको लागि हो।
अहिले भात बनाउने
अनुको चिया पसलमा स्वागत छ। ल अनुले चाहिँ यहाँ चिया बनाउँदै हुनुहुन्छ ग्यासमा।
हो। त्यो दिउरे चाहिँ माथि निकाल। ऊ त्यो अयो ठाउँमा दिउरे।
हामी चाहिँ लोकल यहाँ सबैजना।
भाइलाई
ल आमा खाम खाम ल।
यो खा अरू त ऊ त्यहाँ बस्छ होइन, हामी दुईजना पनि खाने
खाएँ म त
सबै होइन। लु त उयो चिसो पनि राख्नु।
खाएँ। अब खाना खान आँट्यो। गाइस, हाम्रो चाहिँ यहाँ लोकल कुखुराको सुप एन्ड लोकल खाना अचार। मेरो छोरीले पनि यसरी खाँदै हुनुहुन्छ। यहाँ चाहिँ हामी सबैजना
त्यो
देखाइदिनु यो।
देखाइसक्यो बाबा। हामी सबैजना यहाँ
भयो। के गरेको? रोज सुप पी गरेको। सुप त पिएको त मैले अघि पनि।
फेरि पिउन त अनि।
तिम्रो पटको खै
ल आमा खानु है।
मलाई यहाँ लगाऊ, तिमीलाई यहाँ लगाऊ।
ल
ल अचार अचार मेरोमा छ है, यत्रो।
मेरो चाहिँ यहाँ
आमालाई अचार लगाऊ, खानु भयो।
कहिले काहीँ त हुन्छ नि हल्ला।
ए आङी ओ उ त्यो फेरि के गर्नु थालिसक्यो। होइन, हुन त आङी भन्छ नि। यिनीहरूलाई पानी त्यसैमा लगाइदिन्छु ल अहिले म।
आनी पानी।
लु खाए ल खाए ल।
खाउँ खाउँ खानु नि सबैजना। को उमा लगाइदिउँ
मिठो छ,
के भयो बहिनीले आमा मम्मी भन्छ।
मिठो छ।
सँगै होइन यो होइन, पानी खाने हो नि त। यसको
गाइस, गाउँघरमा चाहिँ टोइलेट जानुलाई चाहिँ हामी कहाँ जानुपर्छ भने नि यहाँ त घर यो भयो।
गाउँघरको यस्तै हो त।
अनि टोइलेट चाहिँ यहाँ जानुपर्छ। तर गाउँघरमा चाहिँ यस्तै हुन्छ है, जहाँ पनि टोइलेट जानु चाहिँ यसरी नै हिँड्नुपर्छ है त। यहाँ चाहिँ म र बहिनी हिँड्दैछौँ अन्धकारमा। गाउँघरमा चाहिँ सबैजना सुतिसक्नु भएको छ। फुल मुन छ आज चाहिँ। म चाहिँ यहाँ कुरुवा, टोइलेटको कुरुवा, मेरो बहिनी यता मेरो टोइलेटमा, म कुरुवा बस्नु परेको छ यहाँ। अब यहाँ गीत सुन्दै बस्नु पर्ला जस्तो छ। ओ my God, गाउँघरमा चाहिँ एकजना चाहिँ कुर्नु चाहिँ पर्छ हौ, टोइलेट आयो भने साथी चाहिँ। गाउँघरमा चाहिँ एकजना आउनुपर्छ कि साथी कुर्नु लाने नि। गाइस, अब हामी चाहिँ
ओहो होइन होला हौ यस्तो त विदाउट मेकअप देखेँ। यस्तो त हुँदैन यार।
अब हामी चाहिँ सुतेको थकित अवस्थामा।
भगवान् सुत्दा पनि भ्लग अब।
सो अब हामी चाहिँ भोलि चाहिँ के गर्छौँ भनेर चाहिँ हेरिदिनु, अपडेट गरिदिनु होला। आजलाई चाहिँ गुड नाइट, बाई भन्यो।
Bye baby.
ल बाई।